जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। मिति 2082 10 महिना 9 गते निर्वाचन प्रहरीको लिखित परीक्षामा सोधेको यो प्रश्न पत्र हो। तपाईहरु कतिवटा प्रश्नहरू मिलाउनुहुन्छ, भिडियोलाई पज गरेर हेर्नु र लास्टमा कमेन्ट पनि गर्नु। यहाँ रहेको छ निर्वाचन प्रहरी प्रश्न पत्र, पूर्णाङ्क 50, उत्तीर्णाङ्क 20, मिति 2082 10 महिना 9 गते यो लिखित परीक्षा भएको हो। परीक्षार्थीको नाम यहाँ ईश्वर विश्वकर्मा रहेको छ। दर्ता नम्बर 12211। सबै प्रश्नहरू अनिवार्य छन्। प्रश्न नम्बर 1 मा नेपालमा जम्मा कतिवटा अन्तर्राष्ट्रिय विमानस्थल रहेका छन्? नेपालमा जम्मा कतिवटा अन्तर्राष्ट्रिय विमानस्थल रहेका छन्? एक नम्बर यहाँ क नम्बरमा एकवटा, ख नम्बरमा तीनवटा, ग नम्बरमा पाँचवटा, घ नम्बरमा सातवटा। यसको राइट एन्सर अप्सन ख तीनवटा। कुन कुन? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, त्यसपछि गौतम बुद्ध र त्यसपछि कुन रहेको छ? पोखराको रहेको छ, भैरवा, कास्की र काठमाडौँ। अब यहाँ 2 नम्बरमा तलका मध्ये नेपालको सबैभन्दा पश्चिममा पर्ने जिल्ला कुन हो? यसको यहाँ अप्सन दिएछ दार्चुला, कैलाली, सुर्खेत, बाँके। यसको राइट एन्सर अप्सन ख कैलाली। 3 नम्बरमा शान्तिका दूत भनेर कसलाई चिनिन्छ? पृथ्वीनारायण शाह, जय पृथ्वीबहादुर सिंह, यहाँ भानुभक्त आचार्य, गौतम बुद्ध। यसको राइट एन्सर अप्सन घ गौतम बुद्ध। आजकल अत्याधिक प्रचलनमा रहेको क्युआर कोडको पुरा रूप के हो? यसको राइट एन्सर अप्सन ग क्विक रिजल्ट कोड। अब यहाँ 5 नम्बरमा तल दिएको अङ्कहरूको क्रमअनुसार आउने पछिल्लो अङ्क कुन हो? यहाँ के प्रश्न रहेको छ? तल दिएको अङ्कहरूको क्रमअनुसार आउने पछिल्लो अङ्क कुन हो? 3 6 9, कतिको ग्याप छ 3 को? अब 3 6 9, त्यसपछि के हुन्छ? 12। त्यही भएर यसको राइट एन्सर के हुन्छ? अप्सन क 12। 6 नम्बरमा बागमती प्रदेशको राजधानी कहाँ हो? पोखरा, विराटनगर, हेटौडा, दाङ। यसको राइट एन्सर अप्सन ग हेटौडा। प्रश्न नम्बर 7 मा नेपालको सबैभन्दा ठुलो ताल कुन हो? नेपालको सबैभन्दा ठुलो ताल कुन हो? क नम्बरमा सेफोकसुन्डो, फेवा, तिलिचो र रारा। यसको राइट एन्सर अप्सन घ रारा ताल हो। नेपालको सबैभन्दा ठुलो ताल कुन हो त? रारा ताल। अब यहाँ प्रश्न नम्बर 8 मा तलका मध्ये हिमाल पारीको जिल्ला कुन हो? तलका मध्ये हिमाल पारीको जिल्ला कुन हो? मनाङ, कास्की, म्याग्दी, तनहुँ। यसको राइट एन्सर अप्सन क मनाङ। भक्तपुर के का लागि प्रसिद्ध छ? 9 नम्बरमा भक्तपुर के का लागि प्रसिद्ध छ? मह, चाकु, तोरी र जुजुधौ। यसको राइट एन्सर अप्सन घ जुजुधौ। अब यहाँ 10 नम्बरमा प्रसिद्ध तीर्थस्थल लुम्बिनी कुन जिल्लामा पर्दछ? प्रसिद्ध तीर्थस्थल लुम्बिनी कुन जिल्लामा पर्दछ? रूपन्देही, कपिलवस्तु, पाल्पा र अर्घाखाँची। यसको राइट एन्सर अप्सन ख कपिलवस्तु। अब यहाँ प्रश्न नम्बर यहाँ 11 मा निर्वाचन प्रहरीको लागि उमेर हद कति तोकिएको छ? 50 देखि 16, यहाँ उल्टो दिएछ, 50 देखि 16, 55 20, 54 18 र 55 25। यहाँ अब तपाईँहरू यहाँ उल्टो हेर्नु कि 16 देखि 50 सम्म, 20 देखि 55 सम्म, 18 देखि 54 सम्म र 25 देखि 55 सम्म। यसको राइट एन्सर अप्सन ग 18 देखि 54 वर्ष। अब यहाँ 12 नम्बरमा नेपालको राष्ट्रिय पंक्षीको नाम के हो? मुनाल, डाँफे, मयुर र सुगा। यसको राइट एन्सर अप्सन ख डाँफे हो। 13 नम्बरमा ब्याट्रीबाट चल्ने गाडीहरूलाई छोटकरीमा के भनिन्छ? क नम्बरमा इभी, खमा सिभी, गमा एनएभी, घमा बीभी। यसको राइट एन्सर अप्सन क इभी, इलेक्ट्रिक भेहिकल। 14 नम्बरमा नेपालको वर्तमान प्रधानमन्त्रीको नाम के हो? क नम्बरमा ओमप्रकाश अर्याल, ख नम्बरमा सुशीला कार्की, ग नम्बरमा महावीर पुन, घ नम्बरमा कुलमान घिसिङ। यसको राइट एन्सर अप्सन ख सुशीला कार्की हो। 15 नम्बरमा नेपाल प्रहरीको सङ्गठन कुन मन्त्रालय मातहत रही परिचालित हुन्छ? क नम्बरमा गृह मन्त्रालय, ख नम्बरमा रक्षा मन्त्रालय, ग नम्बरमा अर्थ मन्त्रालय, घ नम्बरमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। यसको राइट एन्सर अप्सन क गृह मन्त्रालय। अब यहाँ रहेको छ 16 नम्बरमा सवारी चालक अनुमति पत्र कुन सरकारी निकायबाट जारी गरिन्छ? ट्राफिक प्रहरी कार्यालय, यातायात व्यवस्था कार्यालय, जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय। यसको राइट एन्सर अप्सन ख यातायात व्यवस्था कार्यालय। 17 नम्बरमा दिएका मध्ये कुन सवारी साधन सबैभन्दा छिटो दौडिन्छ? क नम्बरमा रिक्सा, ख नम्बरमा यहाँ ठेलगाडा, ग नम्बरमा टेम्पो, घ नम्बरमा कार। यसको राइट एन्सर अप्सन घ कार। 18 नम्बरमा वीर गोर्खाली भनी चिनाउने हतियार तलका मध्ये कुन हो? क नम्बरमा खुकुरी, ख नम्बरमा पेस्तोल, ग नम्बरमा हतौडा र घ नम्बरमा बन्दुक। यसको राइट एन्सर अप्सन क खुकुरी।
अब यहाँ प्रश्न नम्बर 19 मा नेपालले देहायका मध्ये यहाँ रहेको छ, नेपालले देहायका मध्ये कुन खेलमा विश्वकप प्रतिस्पर्धा गर्दैछ? क नम्बरमा भलिबल, ख नम्बरमा फुटबल, ग नम्बरमा क्रिकेट, घ नम्बरमा टेबल टेनिस। यसको राइट एन्सर अप्सन ग क्रिकेट। 20 नम्बरमा महजोडी भनेर कसलाई चिनिन्छ? मदन कृष्ण र हरिप्रसाद, ख नम्बरमा मदन बहादुर र हरिवंश, ग नम्बरमा मोहन कृष्ण र हरिवंश, घ नम्बरमा मदन कृष्ण र हरिवंश। यसको राइट एन्सर अप्सन घ मदन कृष्ण र हरिवंश। 21 नम्बरमा जनावरले जस्तै बच्चालाई दुध चुसाउने पंक्षी कुन हो? यहाँ गौथली, मुनाल, सुँगा र चमेरो। यसको राइट एन्सर अप्सन घ चमेरो। 22 नम्बरमा काठमाडौँ जिल्लामा कतिवटा प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र रहेका छन्? 6, 10, 12, 15। यसको राइट एन्सर अप्सन ख 10वटा। यहाँ 23 नम्बरमा नेपालमा राणा शासनको अन्त्य कहिले भयो? नेपालमा राणा शासनको अन्त्य कहिले भयो? विक्रम सम्वत 1993, विक्रम सम्वत 2004, 2007, 2010। यसको राइट एन्सर अप्सन ग 2007। 24 नम्बरमा मतदानमा भाग लिन कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? 18 वर्ष, 25 वर्ष, 30 वर्ष, 35 वर्ष। यसको राइट एन्सर अप्सन क 18 वर्ष। 25 नम्बरमा माध्यमिक शिक्षा परीक्षा एसईई को पुरा रूप के हो? यसको राइट एन्सर चाहिँ अप्सन क सेकेन्डरी एजुकेसन इक्जामिनेसन हो। यसको राइट एन्सर एसईई को फुल नेम के हो? Secondary education examination. 26 नम्बरमा 1 किलोग्राममा कति ग्राम हुन्छ? 1 किलोग्राममा कति ग्राम हुन्छ? 100 ग्राम, 500 ग्राम, 250 ग्राम र 100 ग्राम। यसको राइट एन्सर हुन्छ के? 1000 ग्राम। यो सरी क नम्बरको यसको राइट एन्सर 1000 ग्राम। प्रश्न नम्बर यहाँ 27 मा देहायका मध्ये नेपालको पहिलो राष्ट्रपति को हुनुहुन्छ? क नम्बरमा विद्यादेवी भण्डारी, ख नम्बरमा डाक्टर रामवरण यादव, ग नम्बरमा रामचन्द्र पौडेल र घ नम्बरमा गिरिजा प्रसाद कोइराला। यसको राइट एन्सर अप्सन ख डाक्टर रामवरण यादव। 28 नम्बरमा नेपालको उत्तरतर्फको सिमानामा कुन देश रहेको छ? श्रीलङ्का, चीन, भारत, भुटान। यसको राइट एन्सर चीन। 29 नम्बरमा नेपाली सेनाको सर्वोच्च परमाधिपति को हुनुहुन्छ? यसको राइट एन्सर अप्सन घ गृहमन्त्री। यहाँ अब 30 नम्बरमा राष्ट्रिय निर्माता भन्नाले कसलाई चिनिन्छ? रामशाह, त्रिभुवन, पृथ्वीनारायण शाह, बहादुर शाह। यसको राइट एन्सर अप्सन ग पृथ्वीनारायण शाह। कतिवटा प्रश्नहरू तपाईँहरू मिलाउनु भयो अहिलेसम्म कमेन्ट गर्नु है। 31 नम्बरमा मतदान गर्नु पूर्व औँलामा लगाइने मसीको काम के हो? मतदान गर्नु पूर्व औँलामा लगाइने मसीको काम के हो? सजावट गर्न, दोहोऱ्याई भोट हाल्न नदिने, भोट गर्न सजिलो बनाउने र पुनः भोट हाल्न पाउने। यसको राइट एन्सर अप्सन ख दोहोऱ्याई भोट हाल्न नदिने। त्यसैले यो औँलामा यो के गर्छ भने यो मसी लगाइन्छ। 32 नम्बरमा काठमाडौँ उपत्यकाका जिल्लाहरूमा तलका मध्ये कुन जिल्ला पर्दैन? ललितपुर, काठमाडौँ, भक्तपुर, काभ्रेपलाञ्चोक। यसको राइट एन्सर अप्सन घ काभ्रेपलाञ्चोक। 33 नम्बरमा मतदान गर्न जाँदा मतदाताले आफ्नो साथमा कुन कागज लैजानु पर्दछ? मतदाता परिचय पत्र, राष्ट्रिय परिचय पत्र, नागरिकता प्रमाणपत्र, माथिका मध्ये एक। यसको राइट एन्सर अप्सन क मतदाता परिचय पत्र। 34 नम्बरमा नेपाली वर्णमालामा जम्मा कति अक्षर रहेका छन्? यहाँ के भनेछ? नेपाली वर्णमालामा जम्मा कति अक्षरहरू रहेका छन्? 30, 34, 35, 36। यसको राइट एन्सर अप्सन ग 36। 35 नम्बरमा स्थानीय तहको निर्वाचन कति वर्षमा हुन्छ? स्थानीय तहको निर्वाचन कति वर्षमा हुन्छ? 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 2 वर्ष। यसको राइट एन्सर अप्सन घ 5 वर्ष। 36 नम्बरमा नेपालमा निर्वाचन गराउने निकाय कुन हो? लोकसेवा आयोग, निर्वाचन आयोग, सर्वोच्च अदालत, नेपाल प्रहरी। यसको राइट एन्सर अप्सन ख निर्वाचन आयोग। 37 नम्बरमा नेपालमा कतिवटा प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र रहेका छन्? के भनेछ यहाँ? नेपालमा कतिवटा प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र रहेका छन्? 110, 165, यहाँ 275, 601। यसको राइट एन्सर अप्सन ग 275। 38 नम्बरमा जेनजी आन्दोलनका क्रममा मृत्यु भएका मध्ये नेपाल सरकारले जम्मा कतिजनालाई शहीद घोषणा गरेको छ? यसको राइट एन्सर अप्सन क 76 जनालाई यो शहीद घोषणा गरेको छ। 39 नम्बरमा नेपाल प्रहरीमा तलका मध्ये सबैभन्दा ठुलो पद कुन हो? प्रहरी जवान, प्रहरी सहायक हवलदार, प्रहरी हवलदार, प्रहरी सहायक निरीक्षक। यसको राइट एन्सर अप्सन घ प्रहरी सहायक निरीक्षक ठुलो पद हो असै। अब यहाँ 40 नम्बरमा चन्द्रगिरी केबल कार कुन जिल्लामा पर्दछ? चितवन, काठमाडौँ, दोलखा, धादिङ। यसको राइट एन्सर अप्सन ख काठमाडौँमा पर्छ। नेपालमा पेट्रोलियम पदार्थ खानी भएको जिल्ला कुन हो? गुल्मी, कास्की, दैलेख, दोलखा। यसको राइट एन्सर अप्सन ग दैलेख। हाल नेपालको संविधान कति सालबाट लागू भएको हो? 42 नम्बरमा हाल नेपालको संविधान कति सालबाट लागू भएको हो? 2060, 2065, 2072, 2075। यसको राइट एन्सर 2072, 2072 असोज 3 गते। 43 नम्बरमा नेपाल भाषा कुन जातिले बोल्ने भाषा हो? यसको अप्सन दिएछ नेवार, थारू, क्षेत्री, मगर। नेपाली भाषा कुन जातिले बोल्ने भाषा हो? यसको राइट एन्सर अप्सन क नेवार। यहाँ अब 44 नम्बरमा यहाँ कर्फ्यूको आदेश जारी गर्ने अधिकार कसमा निहित हुन्छ? कर्फ्यूको आदेश जारी गर्ने अधिकार कसमा निहित हुन्छ? राष्ट्रपति, प्रधानमन्त्री, प्रमुख जिल्लाधिकारी, अर्थमन्त्री। यसको राइट एन्सर प्रमुख जिल्लाधिकारी। नेपालमा हाल कतिवटा जिल्लाहरू छन्? नेपालमा हाल कतिवटा जिल्लाहरू छन्? 75, 77, 80, 85। यसको राइट एन्सर अप्सन ख 77। 46 नम्बरमा तलका वस्तुहरूमध्ये कुन चाहिँ समूहमा मिल्दैन? चिया, कफी, दुध। चिया, कफी, दुध मिल्छ, बाँकी कागती मिल्दैन। यहाँ अब पोखरा के का लागि प्रसिद्ध छ? पोखरा के को लागि प्रसिद्ध छ? उद्योग, व्यापार, पर्यटन र कृषि। यसको राइट एन्सर अप्सन ग पर्यटन। अब यहाँ 48 नम्बरमा नेपालको सबैभन्दा कम पानी पर्ने जिल्ला कुन हो? नेपालको सबैभन्दा कम पानी पर्ने जिल्ला कुन हो? कास्की, म्याग्दी, मुस्ताङ, काठमाडौँ। यसको राइट एन्सर अप्सन ग मुस्ताङ। नेपालको सबैभन्दा अग्लो स्थान रहेको जिल्ला सोलुखुम्बु हो भने होचो स्थान रहेको जिल्ला कुन हो? उदयपुर, मकवानपुर, झापा, सप्तरी। यसको राइट एन्सर अप्सन ख सप्तरी। नेपाललाई कति प्रदेशमा विभाजन गरिएको छ? नेपाललाई कति प्रदेशमा विभाजन गरिएको छ? अप्सनमा यहाँ 5, 7, 9, 15। यसको राइट एन्सर अप्सन ख 7। नेपाललाई कति प्रदेशमा विभाजन गरिएको छ? 7वटा प्रदेशमा विभाजन गरिएको छ। 50वटा प्रश्नमा तपाईँहरू कतिवटा मिलाउनु भयो कमेन्ट गर्नु। ल त आजको यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु। आजको लागि यति नै। हस्त नमस्कार।